अब हामी आज जित्नकै लागि ग्राउन्डमा उत्रेका थियौँ। हामी फर्स्ट हाफमा चाहिँ अलिकति केही कम्बिनेसनहरूमा ल्याक देखियो, तर सेकेन्ड हाफमा चाहिँ हामीले फेरि सम्हालेर आफ्नो खेललाई सम्हालेर खेल्न सक्यौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई जितको लागि सहज भयो।
सो फरेनर्स चाहिँ हामीले अब एउटा मात्र ल्याउनु
प्रोसेसको ढिला आजै दर्ता गर्नुपर्ने भन्ने भयो, जसले गर्दाखेरि चाहिँ हाम्रो दुईजना खेलाडी चाहिँ विदेशबाट भर्खर अब उड्न लागिरहेको थियो, त्यही भएर चाहिँ दर्ता गर्न पाएनौँ हामीले।
सो सङ्कटासँग चाहिँ त्यो त्रिभुवन आर्मी क्लबलाई हराएको त्यो अनुभव छ होइन?
हजुर।
अब सेमिफाइनल प्रतिद्वन्द्वी चाहिँ एपिएफ छ होइन?
हजुर।
कतिको अवेर हुनुहुन्छ, कतिको बिलिफ छ टिममा चाहिँ?
हामी अपोनेन्टलाई कमजोर त ठान्दैनौँ, त्यो माथि पनि नेपालको राष्ट्रिय टिमले भरिएको टिम छ अपोनेन्टमा, र योभन्दा अघिल्लो पटक हामीले हेटौडामा पनि एपिएफसँग फेस गरिसकेका थियौँ। त्यसमा हामीले 70-80 मिनटसम्म त हामीले रोकेकै हौँ। त्यसपछि चाहिँ हाम्रो इन्ड्युरेन्स, हाम्रो प्लेयरहरूमा इन्ड्युरेन्स डाउन भयो भने मात्र हामीलाई गाह्रो हो, नत्र गाह्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
सो यो जित चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
आजको जितको लागि त अब हाम्रो सम्पूर्ण क्लबको परिवार जसले हामीलाई चाहिँ विश्वास गरेर यो वुमेन्स टिम डेभलप गर्नको लागि चाहिँ मौका दिनुभयो, वुमेन्स टिम डेभलप गर्नको लागि चाहिँ हामीलाई प्रोत्साहन गर्नुभयो, बजेटहरू डेभलप गरिदिनु भयो, उहाँहरूलाई डेडिकेट गर्न चाहन्छु।